उपचुनाव अन्तर्गत आइतबार भएको मतदानका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। नेपाली कंग्रेस चितवनले लामिछाने सहित प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन कार्यालयमा उजुरी दिएपछि कार्यालयले लामिछानेलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले आइतबार अबेर स्पष्टीकरण सोधिएको र आइतबारै जवाफ आएको बताउनुभयो। उहाँका अनुसार प्राप्त जवाफ निर्वाचन आयोगमा पठाइएको छ। चुनाव भइराखेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उम्मेद्वार रवि लामिछानेले फेसबुक लाइभ मार्फत मत मागेको, मतदान स्थलमा हुलहुज्जत गरी प्रचार गरेको र प्रमुख जिल्ला अधिकारी पौडेलले लामिछानेलाई नै सहयोग गरेको भन्दै कंग्रेसले उजुरी दिएको थियो। उजुरीमा निर्वाचन ऐन निर्देशिका, कार्यविधि र निर्देशन बमोजिम दोषीमाथि कारबाहीको माग गरिएको छ।